दशमी नमस्कार। यति बेला हाम्रो आवाज मिडिया हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हिजो मात्रै दार्चुलाको जहाँ ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलुङे पुलको लागि भनेर चाहिँ जुन ढलाइ भइसकेको छ भने यति बेला चाहिँ आज चाहिँ धमाधुम गिट्टी बालु फेरि पनि बोक्ने काम भइरहेको छ भने यति बेला प्रत्यक्ष हामी यहाँ देख्न सक्छौँ। यति बेला के भइरहेको छ र आज के काम भइरहेको छ त भन्ने विषयमा पक्कै पनि म तपाईँहरूमा आजकै भिडियोहरू लिएर आउनेछु। अन्तिमसम्म हेरिरहनु होला के कस्तो रहनेछ। र यसरी घाम पानी नभनिकन यसरी खोलादेखि चाहिँ गिट्टी बालु बोक्ने काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष ल देख्न सक्छौँ।
हेलो छिलिङ सर,
हजुर नमस्कार नमस्कार। ल यति बेला यसरी घाम पानी नभनिकन यसरी बोकिराख्नु भएको छ भने यति बेला हामी देख्न सक्छौँ।
नमस्कार हजुर।
जहाँ यहाँ चाहिँ हिजो मात्रै यहाँनिर चाहिँ बालु निकाल्ने काम गरिएको थियो भने यति बेला जुन यहाँदेखि निकालिएको बालु चाहिँ यति बेला यहाँनिर देख्न सक्छौँ हामी। र यहाँ चाहिँ यसरी जहाँ यो चाहिँ बालुहरू रहेको छ, जुन यो चाहिँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमै रहेको काठा खोलाको बालुवा चाहिँ यति बेला यसरी निकालिएको छ भने हामीले योभन्दा केही भाग मुनि पनि हामीले देखिएको थियौँ। यति बेला ल सरहरू र श्रमदाताजीहरू यति बेला यसरी धमाधम यहाँनिर यति बेला यसरी गिट्टी बालु बोक्ने काम भइरहेको छ भने हामी यहाँ देख्न सक्छौँ। यति बेला ल यसरी हामी देख्न सक्छौँ। यति बेला यसरी धमाधम काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष देख्न सक्छौँ। धमाधम यति बेला काम भइरहेको छ भने जहाँ यो चाहिँ रहेको छ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङको खोलादेखि चाहिँ यति बेला धमाधम यसरी बालुवा यसरी बोक्ने काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष देख्न सक्छौँ। र यति बेला डबल डबल यसरी भारी बोकेर हिँडिराख्नु भएको छ। ल यहाँ हामी देख्न सक्छौँ भने यति बेला यसरी हामी यहाँ प्रत्यक्ष देखिरहेको छौँ। खोला किनारैभरि यति बेला यसरी खोला किनारैभरि यति बेला यसरी गिट्टी बालु चाल्ने काम भइरहेको छ। यति बेला हामी यति बेला यहाँ देख्न सक्नुहुनेछ। हिजो मात्रै पुलको ढलान रहेको थियो भने जुन पुलको जग मेन जगको ढलाइ राति 8-9 बजीसम्म लागेको थियो भने त्यो काम सकिसकेपछि यति बेला चाहिँ यहाँ श्रमदाताज्यूहरू अहिले यति बेला खोलाकै किनारभरि यहाँ हामी देख्न सक्छौँ। जहाँ यो खोलाकै किनारभरि यति बेला धमाधम काम गरिराख्नु भएको छ यति बेला हामी प्रत्यक्ष देखिरहेको छौँ। र यसरी हामी यहाँ देख्न सक्छौँ। यति बेला यसरी बालुवा निकालिराख्नु भएको छ। ल यहाँ हाम्रो हकिम सर हुनुहुन्छ। हकिम सर यति बेला धमाधम ल बालुवा निकाल्दै हुनुहुन्छ हकिम सर।
एकदम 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 यो चाहिँ दार्चुला बासिन्दालाई चाहिँ सहज बनाउनको लागि अब होइन, उहाँहरूको लागि चाहिँ झोलुङे पुल निर्माणको लागि चाहिँ सामानहरू जुटाउँदैछौँ, बालुवा गिटी होइन, त्यही चलिरहेछ।
झोलुङे पुल सामान जुटाउँदै हुनुहुन्छ, चलिरहेछ होइन। हिजो मात्रै जुन पुलको ढलान रहेको थियो होइन, मेन जगको ढलान लगभग 8-9 नै बज्यो होइन, 9 बजीसम्म गइरहेको थियो भने आज फेरि बिहानैदेखि लागिराख्नु भएको छ। कतिको गल्नु भएको छ कि छैन?
हल्का अलिकति त के अरे थकान त भएकै हो, तर अब श्रमदाताले त्यसो भन्नु मिल्दैन होइन, युद्ध स्तरमा लागिसकेपछि दिएको छ दिएको छ।
मिल्दैन।
अब बिहानैदेखि हामीले धेरै यहाँनिर यो बालुवा कलेक्सन गरिसकेको छौँ बिहानभरिसम्म होइन, अनि खाना ब्रेकपछि बल्ल अब ओसार्दैछ भाइहरूले, त्यो भाइ भन्नाले सबै श्रमदाताले।
ओसार्दैछ श्रमदाताजीहरूले होइन।
अनि त्यो हिसाबले कामको रफ्तार एकदम राम्रो छ हाम्रो।
यहाँ दार्चुलामा जति पनि रहने श्रमदाताहरूबाट एकदम काम चाहिँ खतरा भइरहेछ।
खतरा भइरहेको छ होइन,
र अब दार्चुलाको त्यो पुलको पनि अपग्रेड होइन, डे बाई डे अझ नजिक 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 पुगिसकेको अवस्था छ। हजुर।
पुगिसकेको छ होइन। भनेपछि श्रमदान अभियान चलिरहेको छ, रोकिएको छैन होइन। हस् त, समय र समाजको लागि ल ल यति बेला हाम्रो खगेन सर यति बेला यहाँ हुनुहुन्थ्यो भने हामीले थोरै केही कुराकानी हामी गरिसकेको छौँ भने यति बेला यसरी धमाधम काम गइरहेको छ।
ल ल ल, thank you. Okay छ त ल।
ल यति बेला प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ। ल हामी यहाँ देखिरहेको छौँ भने ल खोलाको किनारभरि ल यता माथि पनि हामी देखिरहेका छौँ हाम्रा चेलीहरू यति बेला यहाँ पनि ल हेलो हेलो ल बालुवा निकाल्दै हुनुहुन्छ।
हेलो हेलो भाइ, हामी त बालुवा निकाल्ने काम गर्दैछौँ। हजुर भाइ,
अनि बेल्चा र गैँतीले निकाल्न पर्ने हातैले निकालिराख्नु भएको छ त?
बेलुकाले अलिक भाइ ढुङ्गा छान्नुपर्छ कि, अनि सजिलो हामीलाई कम्फर्टेबल यसरी नै लाग्यो नि, यही भएर
ए हा ए हा, भनेपछि अहिले हातले जस ढुङ्गा छान्दै हुनुहुन्छ होइन?
ढुङ्गाको सहाराले। हजुर हजुर
के छ हिजो त यत्रो समय होइन, अब
हजुर
8-9 बजीसम्म होइन श्रमदान अभियानमै रातिसम्म भइराख्नु भएको थियो भने आज बिहानदेखि खटिराख्नु भएको छ होइन?
हजुर
कतिको गलेको महसुस गर्नुभएको छ कि छैन?
हामी श्रमदाताहरू कहिले पनि गल्दैनौँ। सुत्ने टाइममा सुत्ने, काम गर्ने टाइममा काम गर्ने। अहिले भनेको हामी श्रमदाता त्यसै बनिँदैन नि त, हामी त श्रम सेना हो किन लागि भन्नु त। श्रम गर्नु, देशमा विकास गर्नुको लागि लडेकोलाई हामीलाई त्यस्तो केही गलिँदैन क्या, महसुसै हुँदैन क्या। देशलाई चाहिँ कसरी छिटो विकास गरौँ, कसरी अगाडि बढाउँ भन्ने मात्रै हामीलाई चाहिँ त्यही मात्रै दिमागमा हुन्छ क्या, त्यही भएर।
भनेपछि गल्नु भएको छैन होइन?
छैन छैन, एकदम ठिक छु।
जब तपाईँहरू यो ठाउँमा दार्चुला आइसकेपछि होइन, घाम पानी नबनिकन होइन यति बेला श्रमदान अभियानमा लागिराख्नु भएको छ, जोडिराख्नु भएको छ होइन?
हजुर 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 हजुर
के छ यहाँनिर अहिले आएर यसरी तपाईँ त होइन पहिल्यैदेखि नै जोडिराख्नु भएको छ होइन?
हजुर हजुर, म त दोस्रोचोटि हो।
दोस्रोचोटि अहिले पछिल्लो समयमा होइन पहिलाको श्रमदाताज्यूहरूसँग श्रमदान गर्नु र अहिलेको श्रमदाताज्यूहरूसँग श्रमदान गर्नुमा के छ त्यस्तो भिन्नता के पाउनु भएको छ?
हजुर हजुर, त्यस्तो भिन्नता त मैले खासै केही पाएको छैन। जुनसुकै कुरालाई पनि हामी श्रमको लागि अगाडि हिँडिसकेपछि, श्रमदाता भइसकेपछि सबै कुरामा एडजस्ट हुनुपर्छ क्या है। मलाई चाहिँ पहिला जस्तो कम्फर्टेबल थियो त्यस्तै नै छ अहिले। र विशेष मेरो नाना हुनुहुन्छ उहाँ, हामी त दुईजना कहिले पनि छोड्दैनौँ होइन, सँगै अब दिदीबहिनी पनि काम पनि गर्नु पाइरहेछ, त्यही भएर खासै त्यस्तो छैन केही पनि डिफ्रेन्स छैन जस्तो थियो पहिला।
त्यस्तै छ। छैन होइन,
तर अलिकति चाहिँ के भने व्यवस्थित चाहिँ मलाई पहिलाभन्दा चाहिँ अलिक राम्रो लाग्यो है। पहिला चाहिँ अलिक कमी कमजोरी थियो भनौँ न, हुन्छ मान्छेको गर्दै जाँदाखेरिमा, तर अलिक त्योभन्दा चाहिँ अहिले व्यवस्थित भएको रहेछ है।
अलिक राम्रो लाग्यो।
यो नेक्स्ट टाइम आउँदाखेरि चाहिँ
भनेपछि पहिलाको भन्दा अहिले चाहिँ धेरै राम्रो भएको महसुस
एकदम सजग छ, व्यवस्थित पनि छ। र यहाँनिर कामदार गर्ने पहिला चाहिँ अलिक कस्तो थियो भने हामी त्यतिखेर 109जना थियौँ कामदार भने अहिले 64जना रहेछौँ नि त होइन। त्यसमा चाहिँ प्रायः सबैजना काम गरिरहेछौँ भने त्यतिखेर चाहिँ को कता गयो भने अलिकति यो चाहिँ कन्ट्याक्ट बिन जस्तो चाहिँ थियो क्या त्यतिखेरको उमा चाहिँ।
थियो त्यतिखेर होइन?
अहिले त्यस्तो छैन, अहिले त सबैजनाहरू आफूले मैले गर्नुपर्छ भनेर आफै बुझ्नुहुन्छ, आफै लागिहाल्नुहुन्छ काममा।
त्यस्तो छैन, आफै लागिराख्नु।
हजुर,
हस् त, समय र समाजको लागि है त। ल ल ल, यति बेला हामी यहाँ देखिरहेको थियौँ धरानदेखि आउने चेलीहरू यति बेला श्रमदान अभियानमा यसरी जोडिराख्नु भएको छ भने हामी यहाँ प्रत्यक्ष यसरी देखिरहेको छौँ।
धन्यवाद।
बालुवा यसरी बालुवा निकालिराख्नु भएको छ भने हामी प्रत्यक्ष यहाँ देखिरहेको छौँ भने बेला चाहिँ यसरी देखिराख्नु भएको छ। धमाधम श्रमदानको लहर यति बेला यसरी चलिरहेको छ भने हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ। ल यति बेला यसरी धमाधम काम चलिरहेको छ भने यति बेला श्रमदानको लहर ल यति बेला यसरी ल यहाँ हामी यसरी घाम पानी नबनिकन यहाँ यसरी देख्न सक्छौँ भने ल यति बेला यसरी ल हामी यति बेला श्रमदाताजीहरू यति बेला खोलाकै किनारभरि श्रमदान अभियानमा यसरी जोडिराख्नु भएको छ भने यति बेला हामी प्रत्यक्ष देखिरहेको छौँ। हामी यहाँ देख्न सक्छौँ। ल यसरी हामी देख्न सक्छौँ भने योभन्दा केही समय अगाडि जहाँ यति बेला हामीले देखिरहेको छौँ र सुनिरहेको छौँ जहाँ माननीय हर्क साम्पाङ राईज्यू जहाँ उहाँ धरानमा मेयर भइसकेपछि र हुनुभन्दा भइसकेपछि उहाँले जब धरानमा पूर्वमा यति बेला श्रमदानको लहर सुरु गर्नुभएको थियो भने यति बेला पूर्वदेखि पश्चिम मेचीदेखि महाकालीसम्म यति बेला श्रमदानको लहर चलिरहेको छ भने यति बेला हामी यहाँ देख्न सक्छौँ श्रमदाताजीहरूको यो लहर यति बेला यसरी हामी देखिरहेका छौँ। यसरी भने यति बेला प्रत्यक्ष जहाँ श्रमदानको लहर यति बेला दार्चुला पनि यसरी चलिरहेको छ भने प्रत्यक्ष तपाईँहरूमाझ केही भिडियोहरू म लिएर आइरहेको छु। ल यति बेला यसरी धमाधम गिट्टी पनि यति बेला कुटिराख्नु भएको छ भने ल हामी यहाँ देख्न सक्छौँ। ल धमाधुम काम भइरहेको छ है। ल धमाधम काम भइरहेको छ होइन। ल गिट्टी कुटाइ भइरहेको छ होइन। ल यति बेला हामी यहाँ देख्न सक्छौँ धरानदेखि आउनुहुने श्रमदाता हाम्रा चेली दिदीहरू यति बेला धमाधम श्रमदानमा यसरी लागिराख्नु भएको छ भने हामी प्रत्यक्ष देख्न सक्छौँ। ल यति बेला यहाँ देख्न सक्नुहुनेछ श्रमदाताजीहरू यति बेला यसरी घाम पानी नभनिकन लागिराख्नु भएको छ। जहाँ श्रमदानको लहर यति बेला हामी यहाँ प्रत्यक्ष ल देख्न सक्छौँ। घाम पानी नभनिकन यति बेला चाहिँ श्रमदाताजीहरू यस बेला यसरी श्रमदान अभियानमा यसरी लागिराख्नु भएको छ भने ल यहाँनिर पनि हामी यहाँ देख्न सक्छौँ। ल यहाँ चाहिँ खासमा के बनाउँदै हुनुहुन्छ?
स्टेसन जेनेरेटरको
जेनेरेटरको। ए ल यहाँ हाम्रो सरहरू यति बेला यहाँ जेनेरेटर राख्नको लागि यहाँनिर यो बनाउँदै रहेछ। ल यहाँ हामी देख्न सक्छौँ। ल यहाँ चाहिँ यसरी बालु खोलादेखि यति बेला यसरी ल्याउँदै हुनुहुन्छ। ल हामी यहाँ देख्न सक्छौँ। ल यति बेला यसरी घाम पानी नभनिकन यहाँनिर बालुवा गिट्टी लगायत यहाँ विभिन्न काम भइरहेको छ। यति बेला हामी यहाँ देख्न सक्छौँ भने यति बेला धमाधम यहाँ चाहिँ यति बेला यसरी काम भइरहेको छ। ल हामी यहाँ देख्न सक्छौँ भने ल उता चाहिँ यसरी धमाधम गिट्टी बालु ल्याउने टोली चाहिँ यति बेला यसरी ल्याइराख्नु भएको छ। ल हामी यहाँ देख्न सक्छौँ। ल यहाँ यसरी ल यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। र धमाधम यसरी काम भइरहेको छ भने यति बेला हामी प्रत्यक्ष देख्न सक्छौँ भने हामी यता रहेको छ जहाँ यति बेला यता पनि धमाधम यहाँ पनि काम भइरहेको छ। ल यति बेला चाहिँ यहाँनिर यसरी जेनेरेटर लिइसक्नु भएको छ भने ल यहाँ यसरी ल उता चाहिँ धमाधम काम भइरहेको छ भने उहाँ चाहिँ लड्नु भएको छ हल्का। यसरी बालुवा ल्याउने काम भइरहेको छ धमाधम भने यसरी तयारी अवस्थामा रहनु भएको छ। ल हाम्रो अगुवाई श्रमदाता प्रसाद सरले पनि यति बेला यसरी
पर पनि ठेलिदिउँ होला।
यति बेला यसरी बालुवा लिइराख्नु भएको छ। ल भने यहाँनिर यसरी
चिसोवाला त झन् हल्का हुँदछ नि।
ल प्रत्यक्ष ल यसरी धमाधुम
यही भ्यायो क्या हाम्रो प्लास्टिक राति एकैछिनमा बालुवाले भन्छ, एकैछिनमा गिटीले भन्छ नि।
ल काम भइरहेको छ भने ल
अहिले भित्रभित्रतिर दिँदा पनि हुन्छ कि तल छेउ भन्दा भित्रतिर पेल्दै
ल यसरी देख्न सक्नुहुनेछ।
यो बोरा चाहिँ
यति बेला
बोरा त लानु
धमाधुम काम भइरहेको छ भने हामी यहाँ प्रत्यक्ष देखिरहेका छौँ।
भने डोरीले बाँधिदिनु मास्टर भइहाल्छ। म चलाउनु
मेरो पनि बनाइदिनु नि बाबु, बरु म भन्दा त
अब यता पाइप के अरे ए साथीभाइ पाइप खिच्याउने छैन। भित्र ए दाजु त भित्र के त मास्टर
यता माथि।
तपाईँ तल कि माथिको बालुवा?
त्यही मानुमा यो त माथिको हो भने
माथिको यहाँ ल्याउनु त।
खासै राम्रो त
तल सानो
यो डोका फेरि
काठे पुलको तल्लोपट्टिबाट ल्याइराख्नु भएको छ, दुईपट्टिबाट। तपाईँलाई यति बेला यहाँ देख्न सक्नुहुनेछ दुई ठाउँबाट यति बेला श्रमदाताहरूले चाहिँ
सक्नु
यो बालुवाहरू ल्याउने काम तीव्र गतिमा गरिराख्नु भएको छ। दर्शकहरू, अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो ढुङ्गाकोमा लाउने यो पछि छोपिँदैन, देखिन्छ।
दार्चुलाको डोका हेर्नुहोस् नि, तर
श्रमदाताहरू
तपाईँ सानो मान्छे ठुलो ढोका पनि
होइन, मेरो बाउले बुने जस्तै लाग्यो, अलिक बाउ पनि अलिक तर अलिक भिडे खालकै थियो, म छोरो पनि त्यस्तै खालको पऱ्यो नि।
मेहनत गरिराख्नु भएको छ। साथीहरू हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
जय दार्चुला,
बाबु
फेरि एकचोटि चाहियो आवाज।
ल हेर्नुहोस् साथी, दुईटा दुईटा, ओ my God, Gen Z युवाहरूको त यार
आमामा दुई दुईवटा बोक्यो very good.
यति बेला चाहिँ
पावर त हेर्नुहोस् त, दुई आमामा दुई दुईवटा।
ल
ज्ञान भाइ युमा सार्नु
ल हेर्नुहोस् है साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दुई दुईवटा बालुवाको
एउटा त मात्रै आउँदैन
ओ बुढा त लानु पर्यो नि त।
चाहिँ नि बोरा, यहाँको भाषामा टट्ठा बोक्ने काम चाहिँ यति बेला उहाँहरूले यसरी गरिराख्नु भएको छ है। भोजपुरबाट आउनुभएको फेरि हेर्नुहोस् है उहाँहरूको, हेर्नुहोस् त।
भयो।
झरेको यादको झरेको। ल र अहिले विशेष गरी यो उसको घर बनाइरहेको यहाँ घर
माथिको बालुवा माथि
ल विशेष गरी यति बेला साथीहरूले चाहिँ यसरी बोरा बोरामा पनि ल्याउने काम गरिराख्नु भएको छ, किनभने सबैलाई डोको पुगिराखेको अवस्था छ।
यति बेला हामी यहाँ देखिरहेका छौँ भने यति बेला यसरी धमाधुम काम भइरहेको छ भने प्रत्यक्ष केही भिडियोहरू म तपाईँहरूमा लिएर आउने नै छु। जहाँ यो चाहिँ दार्चुलामा चाहिँ यति बेला भइरहेको जुन यो चाहिँ पुलको लागि यति बेला भइरहेको काम यति बेला धमाधुम भइरहेको छ। हामी देख्न सक्छौँ भने केही भिडियोहरू म लिएर आउनेछु तपाईँहरूमा।
यति बेला यहाँ धनदाईले चाहिँ यो लट्ठालाई चाहिँ सेफ्टीको लागि यो लट्ठालाई चाहिँ नआओस् भन्नको निमित्त चाहिँ यति बेला यसरी यो लट्ठालाई चाहिँ सेफ्टी कभरिङ गर्ने काम हुँदैछ।
ल यति बेला चाहिँ यहाँनिर फेरि धमाधुम काम भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ भने
साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने यो जोडाइको मसला यति बेला यहाँ परिरहेको छ।
ल ल यहाँनिर चाहिँ यसरी
विशेष गरेर आज जोडेको मसला कहाँ के को लागि भन्ने तपाईँहरूलाई भइरहेको हुँदैन।
यो चाहिँ लट्ठालाई
अघि नै थाहा छ कि जहाँ चाहिँ
सेफको लागि भनेर
बेसमेन्टको ठिक अगाडिपट्टिको टावरको निर्माण कार्य आज हुँदैछ।
यहाँनिर यति बेला प्लास्टिकले बेरिराख्नु भएको छ भने यहाँनिर यसरी धमाधुम काम चलिरहेको छ, काम भइरहेको छ भने हिजो मात्रै त्यहाँनिर चाहिँ ढलाई सेट भइसकेको छ भने यहाँ यसरी हामी
त्यसको लागि बिना जोडाइको जानकारी गराउँदैछ साथीहरू। ल निकै ओरिजिनल जुत्ता यहाँ टिम्बरल्यान्ड देखिँदैछ यो गजबको।
यहाँ देखिरहेको छौँ।
पानी हाल्ने पोखरी
पानी ल साथीहरू हेर्नुहोस् है, हाम्रो पाइपमा आएको छ होइन।
पानी बालुवा तल
अहिले भने चाहिँ उहाँहरूले
मसला जस्तै दिनु हुँदा काम लाग्ने हुँदैन तपाईँलाई चाहिँ।
भिजेको बालुवा छ,
काम त्यहाँ भइरहेको छ भने पल्लोपट्टि पनि रेडी बनिसक्नु भएको छ।
भिजेको बालुवा।
ल है दाजु, काम अगाडि बढ्दैछ त है?
खोइ त्यो सेतो कहाँ पानी गर्नु छैन रहेछ नि दाइ, ठुलो थियो नि हाम्रो।
बढ्दैछ। कस्तो छ भोलि आएर काम गर्न सकिने भन्ने
ल
तपाईँहरू आइसकेपछि के के प्लान गर्नु?
त्यो आलु देख्दैन।
देख्दैन, अरू चाहिँ देख्दैन।
अहिले देखिएको काम चाहिँ भनेको यो लट्ठा
अर्को ठुलो थियो, त्यसबाट चाहिँ सजिलो हुन्छ, धेरै जान्थ्यो।
त्यो चाहिँ देखियो। अब अरू त अब ढुङ्गा ओसारियो, त्यो काम देखिँदैन, त्यो काम देखिँदैन।
ल यति बेला यसरी जहाँ देखिराख्नु भएको छ, आज चाहिँ भर्खरै फेरि यो
तर ढुङ्गाहरू धेरै नै ओसारियो, बालुवा ओसारियो,
ओसारियो, बालुवा ओसारियो, ढुङ्गा ओसारियो, त्यो कामहरू देखिँदैन।
सुरु भइसकेको छ भने यो चाहिँ वालको
एकदम फिक्स देखिने काम चाहिँ भनेको यो मात्रै देखिन्छ,
यो मात्रै देखियो है,
काम हामी देखिरहेको छौँ।
किनभने अरू काम देखिँदैन। आज हामीले बिहानभरि काम गरेको केही पनि देखिएन, किनभने हामीले यो यहाँ ठाउँलाई हामीलाई काम गर्नुको लागि सजिलो बनाउनु पर्यो।
देखिएन पर्यो।
ल यति बेला चाहिँ यहाँनिर यसरी
यहाँनिर अप्ठ्यारो थियो, अब त्यो काम देखियो त देखिएन नि।
धमाधम।
त्यही कारणले हामीले काम देखिँदैछ र
ल यहाँ चाहिँ यसरी
हामी मान्छेले काम
मसला बन्दैछ, चक्क।
धमाधुम मसला बन्ने काम भइरहेको छ। यति बेला यहाँ देख्न सक्नुहुनेछ भने
अब यसमा यसरी छोप्ने कि अलि माथिबाट पानी छर्किदियो।
आज बिहान हामीले यही हो, हामीले
यति बेला हामी
दुई ताल
यसैले अब
प्रत्यक्ष
पल्टाएपछि माल एकदम स्पेसल।
ठिक छ नि, कालो देखियो नि होइन।
अब यसो गर्नु, पानी छम्किने नपल्टाउ, यहाँ अलिकति निकाल्दै माल बनाउँदै हाल्दै गर्नु,
छैन पानी।
ठिक छ।
नभए त फेरि पोका परिहाल्छ।
ल यसरी यहाँ धमाधुम हिजो भर्खरै त्यहाँनिर चाहिँ जुन लट्ठाको
त्यहाँदेखि यतापट्टि बनाउनुहोस्, यहाँ उता बाटो हुन्छ, यहाँ बनाउनु। यसले पो डिस्टर्ब गरेको।
तर मैले चाहिँ पहिला के भने
जगको ढलान भइसकेको थियो भने आज चाहिँ नजिकै गिटी बालुको काम यसरी भइरहेको छ।
हजुर हजुर।
ल त्यसलाई प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ।
सामान मात्र 5 बोरा र दिमागले यो बोराको होइन।
ल यति बेला चाहिँ यसरी देखिराख्नु भएको छ भने धमाधुम काम भइरहेको हामी यहाँ देखिरहेको छौँ भने यहाँनिर धमाधुम यता पनि काम भइरहेको छ, जहाँ यति बेला चाहिँ दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा बन्दै गरेको झोलुङ्गे पुलको लागि भनेर यति बेला श्रमदाताजीहरूले गिट्टी बालु यति बेला यसरी ल्याउने काम गरिराख्नु भएको छ भने प्रत्यक्ष तपाईँहरूमाझ केही भिडियोहरू म लिएर आइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ यति बेला यसरी।
एउटा सायरी भन्छु ल पत्रकारजी।
भन्नुहोस् भन्नुहोस्। ल
कोही भन्छन् जिन्दगी बगिजाने खोला हो, कोही भन्छन् जिन्दगी बगिजाने खोला हो, कोही भन्छन् जिन्दगी मरिजाने चोला हो, तर म भन्छु जिन्दगी यो देशको पीर र व्यथाले भरिएको झोला हो। वाह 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 वाह, यति नै हो।
यति नै हो होइन। ल यति बेला चाहिँ सानो एउटा केही मनोरञ्जन गर्दै श्रमदाताजीहरू यति बेला यसरी धमाधम श्रमदान अभियानमा यसरी जोडिराख्नु भएको छ भने यति बेला प्रत्यक्ष देख्न सक्नुहुनेछ भने हामी यहाँ देख्न सक्छौँ। यति बेला यहाँ पनि धमाधम काम भइरहेको छ। हामी यहाँ प्रत्यक्ष देखिरहेको छौँ भने ल यति बेला यसरी श्रमदाताजीहरूको यो लहर हामी देख्न सक्छौँ। यति बेला ल श्रमदाताजीहरूको यो लहर यति बेला हामी यसरी देख्न सक्छौँ।
गएर है साथी
ल यति बेला यसरी देखिराख्नु भएको छ।
जुलाईमा
ल धमाधम काम सुरु भइसकेको छ भने यति बेला हामी देख्न सक्छौँ।
फेरि हामी भिडियो भोलिदेखि केमा हेर्नु।
यति बेला चाहिँ यहाँनिर मिस्त्री सरले यति बेला चाहिँ यहाँनिर चाहिँ ढुङ्गा कटिङ गर्ने काम भइरहेको छ भने त्यो सुरु गरिसक्नु भएको छ। कटिङ।
ल
पानी लाउने फोटो दिने।
हामी रोकिरहेको छौँ भने
होइन, होइन, त्यसरी होइन, त्यसरी होइन, हो त्यसरी।
यहाँ सुरु भइसकेको छ।
कुन चाहिँ फेस हो? अनि उतापट्टि फेस भएन नि त।
ल यहाँ चाहिँ यसरी
कि ठाडो राखिदिउँ,
त्यो त माथि थियो।
यति बेला चाहिँ
माथि थियो।
उसले ए श्री भाइ,
यसरी
अघि सुन्नु न, यहाँ सुन्नु त सर।
सफा गर्दाखेरि सबै ढुङ्गा
काम भइरहेको छ।
ओ श्री भाइ यहाँ आउनु।
अघि यो रङ लगाउनु भन्दा।